Y बराबर f of x where f of x बराबर a को power x is said to be where a greater than 0, त्यहीँ लेखिदिउँ है, a greater than 0 is said to be exponential function. जस्तो मैले y बराबर 2 को पावर x लेखेँ, y को पावर 3 को पावर x, y बराबर 1/2 को पावर x, y बराबर 7 को power x, all these are the examples of exponential function. यी सबै एक्जाम्पल हुन् एक्सपोनेन्शियल फंक्सनका। त एक्सपोनेन्शियल फंक्सन जस्तो एउटा सानो एउटा हेरौँ, y बराबर 2 को पावर x एउटा एक्सपोनेन्शियल फंक्सन हो, तर यसमा एउटा विशेषता के छ कि यो चाहिँ यो 2 जो छ, यो 2 चाहिँ जहिले पनि नन नेगेटिभ ग्रेटर देन 0 हुनुपर्दछ।
सबै ग्रेटर देन
किन हुनुपर्दछ अहिले भन्छु। यो भएको अवस्था y बराबर a को पावर x फर्मको जो पनि हुन्छ त्यो हो एक्सपोनेन्शियल फंक्सन। त यसको ग्राफ अब फरक फरक अनुसार फरक फरक आउँछ, तर इन जनरल कस्तो बन्छ यो हेर्न सकिन्छ। एक्स वाई, x को मान 1 दिँदा कति आउँदैछ 2, 2 दिँदा 4, 3 दिँदा 8, 4 दिँदा 2 को पावर 4, 16।
16।
यदि ग्राफमा प्लट गरेर हेर त एउटा नेचर कस्तो बन्छ यसको नेचर 1 2 यहाँनिर 2 4
पाराबोलिक कर्भ बन्छ, स्ट्रेट लाइन
यस्तो 3 8,
पाराबोलिक कर्भ बन्छ होला,
हजुर
पाराबोलिक कर्भ जस्तो
3 8 यहाँ बन्दैछ। अनि यहाँ भनौँ न 0 राख्या भए के आउँदै थियो 2 को पावर 0 1, 0 राख्या भए 1।
वान आउँथ्यो।
त यो अलिकति यसो घुमेर यस्तो खालको कर्भ आउँछ, स्ट्रेट लाइन आउँदैन यो, स्ट्रेट लाइन आउँदैन यो, यो कर्भै आउँछ कि।
स्टेट आउँदैन।
हुन त स्ट्रेट लाइन पनि कर्भै हो।
भनेपछि यो
जसो y बराबर भनौँ न हजुर
यस्तो घुमेर यस्तो गरेर आउँछ पाराबोलिक।
अलिकति प्याराबोलिक टाइपको आउँछ यो, यस्तो खालको यहाँ त्यहाँ देखाएको छ तपाईँको त्यहाँ किताबमा छ, यस्तो खालको आउँछ यो, इन जेनरल हो त्यो। तर त्यो ए का भ्याल्युमा डिपेन्डिङ हुन्छ फेरि, ए को भ्याल्यु के छ सामान्यतया प्याराबोलिक टाइपको आउँछ, ठ्याक्कै प्याराबोलिक त हुँदैन तर अलिकति घुमेको कर्भ चाहिँ घुमेको आउँछ।
तर अलिक
अब यही हो एक्सपोनेन्शियल फंक्सनको। एक्सपोनेन्शियलबाट धेरै केही सोध्दैन।
एक्स बराबर 2 को पावर वाइ हो कि
जिरोबाट गर्न
एक्स बराबर 2 को पावर why
x बराबर 2 को पावर y एकदम हो, x बराबर 2 को पावर y हो कि होइन भन्ने उहाँको प्रश्नमा यो हो, तर x is function of y हो यो होइन। यहाँ चाहिँ y is function of x थियो, x is function of y त्यो त भन्न मिल्छ, त्यो y नै फंक्सन अफ x हुनुपर्छ भन्ने त छैन,
सरसँग
त्यसमा केही पनि आउन सक्ने, पावर केही पनि।
हुन सक्छ। Yes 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 yes.
Sir, यसबाट क्वेसन कसरी आउँछ?
Define exponential function. अब एक्सपोनेन्शियलको इन्भर्सलाई भनिन्छ। Inverse of exponential function is known as logarithmic function. अब त्यसैसँग जोडेर म यहाँ लगरिथमिक फंक्सन डिफाइन गर्दैछु। अनि लगरिथमिकका चारवटा प्रोपर्टी छन् नि, तीलाई प्रुफ गर भन्न नि सक्छ,
चार।
यसको चाहिँ छैन होला
सोध्न सक्छ।
सर मैले
हजुर,
यसको नै प्रपर्टी छैन।
हिसाब किताब केही यस्ता केही थिएनन् अरू यसमा यति हो,
यही कर्भ हिसाब।
यही हो
कर्भ एन्ड रेसिङ होला।
If Y बराबर a को power x, a greater than 0 is exponential function. Then its inverse function. Inverse फंक्सनमा के गर्नुपर्छ भनेको थिएँ मैले अस्ति? Y र x लाई इन्टरचेन्ज गरिन्छ बस। Then its inverse function x बराबर a को power y and defined as log of x to the base a बराबर y is known as logarithmic function. Function के अरे एक्सपोनेन्शियल फंक्सन दिएको छ, त्यहाँबाट लगरिथमिक बनाउनु छ भने जस्ट हामीले के गरिदिने हो, इन्भर्स बनाइदिने हो। जसो एकैछिन यहाँनिर विचार गर्नुहोस्, y बराबर 2 को पावर x के थियो? एक्सपोनेन्शियल फंक्सन थियो। अब के गर्ने कि यसलाई इन्भर्स बनाउने। इन्भर्स बनाउनु भनेको y को ठाउँमा x राख्नु, x का ठाउँमा y राख्नु। ल राख्नुहोस् त x बराबर 2 को पावर y। त यसै कुरालाई लगरिथमिकको रूपमा लेख्ने एउटा विधि विकास गरिएको छ। त्यो विधि के हो भने logarithmic of x to the base 2 बराबर y, y तल झर्छ, 2 जोले शिरमा उठाया हुन्छ त्यो बेसमा जान्छ। यो कुरा र यो कुरा सेम हो, त यो भन्नु र यो भन्नु सेम हो। यो कुरालाई के लेखेँ मैले? लगरिथमिक अफ ए एक्स, यो बेसलाई, यो ए लाई बेसमा ल्याइदिएँ अनि y लाई तल खसालिदिएँ, त्यही हो लगरिथमिक फंक्सन।
बेसमा ल्यायो।
अर्थात् एक्सपोनेन्शियलको के रहेछ त? इन्भर्स फंक्सन रहेछ। जस्तो मैले तपाईलाई भने कि y बराबर 7 पावर x को लगरिथमिक फंक्सन लेख भनेपछि पहिला तुरन्त यसलाई कन्भर्ट गरेर x बराबर 7 को पावर y लेख। अब यसलाई तुरन्त लगरिथमिकको रूपमा लेख्ने मात्रै हो। यो पनि एउटा एक्सपोनेन्शियल फंक्सनै हो, तर function x is a function of y हो, यो y is a function of x। Function of x लाई फंक्सन अफ y मा कन्भर्ट गर्ने तरिका इन्भर्स गरेर, तर यो कुरालाई लेखिन्छ log of x to the base 7 बराबर y। सकियो, यही हो लगरिथमिक फंक्सन।
सर कसरी पढ्ने हो सर अगाडिकोलाई पढ्ने तरिका के? ल सेभेनलाई
यसलाई पढ्ने logarithmic of x to the base 7 बराबर y। जस्तो 49लाई तपाईँ के लेख्न सक्नुहुन्छ?
नहोला।
7 को स्क्वायर। अब यसलाई लगरिथमिकमा लेख्नु पर्यो भने log of 49 to the base 7 बराबर 2। 243लाई 7 को क्युब लेखिन्छ नि, त log of 243 to the base 7 बराबर 3।
ए तल हान्यो।
100लाई 10 को स्क्वायर लेखिन्छ, log of 100 to the base 10 बराबर 2। पछि त हात बसेपछि त सटासट हुन्छ। 1000 10 को क्युब कति लेख्ने?
ए
ल भन्नुहोस् त कति लेख्ने? Log of 1000 to the base 10 बराबर 3। फटाफट।
अर्को यस्तो रहेछ है यो।
ओ ल यो अब क्लियर भयो।
बल्ल।
कमन लगरिथमिकमा पनि लेखिँदैन, नेचुरलमा पनि लेखिँदैन। नेचुरललाई एलएन ले लेख्ने चलन छ, ई बुझिन्छ। लगलाई एलओजी लेखिन्छ, बेस 10। दुईटा लगरिथमिक छन्, दुई किसिमका, एउटा नेचुरल लगरिथमिक जसको बेस ई हुन्छ, एउटा कमन लगरिथमिक जसको बेस 10 हुन्छ। र टेबुलमा खास गरी दुईटा टेबुलको मात्र प्रयोग गरिया हुन्छ, बेस 10 भएको र बेस ई भएको।
बेस 10 लेखेर 1000 लेखेर 3 लेखेर है।
छैन बल्ल
लगको त धेरै ठुलो उ छ स्टडी, अर्थशास्त्रमा बढी हुन्छ। यहाँबाट यो एउटा रुल फाइन्ड फाइन्ड आउट यो कसरी आया हो कि वास्तवमा हेर्नुहोस्, 1लाई 10 को पावर 0 लेख्यो, लगको रूपमा के लेख्न मिल्यो?
सरले थाहा हुन्छ भने हामीले पनि थाहा पाउँछौँ।
Log of 1 to the base 10 बराबर 0। 10लाई 10 को पावर 1 लेख्यो, log of 10 to the base 10 बराबर 1। 100लाई 10 को स्क्वायर लेख्यो, log of 100 to the base 10 बराबर 2। त 1000लाई त्यसै गरी 10 को क्युब लेख्यो, log of 1000 to the base 10 बराबर 3 भयो। 10,000लाई गर्दाखेरि 10 को पावर 4 हुन्छ, log of 10,000 to the base 10 बराबर 4 भयो। त अब यहाँ कुरा के आयो कि सधैँ चाहिँ ठ्याक्क ठ्याक्क पर्फेक्ट त नहुन सक्छ। मानौँ हामीले 99लाई 10 को पावरमा लेख्नु पर्यो भने अब कति लेख्ने प्रश्न आयो, यहाँ प्रश्न उठ्यो।
-1 गर्ने। 1000 माइनस 100 माइनस 1 गर्ने।
10 को पावर 1 गरौँ 10 हुन्छ, स्क्वायर गरौँ 100 भइहाल्छ।
99।
गर्ने के? अब यहाँ आयो प्रश्न। तब टेबल बनाएको छ, यो खासमा जोन नेपियर भन्ने मान्छेले गरे हो यो लगरिथमिकको विकास। जोन 17औं शताब्दीका महान गणितज्ञ भनेर चिनिन्छ जोन नेपियर। जोन नेपियरले लगरिथमिकको कन्सेप्ट ल्याउने उनै हुन्। पछि ब्रिक्स भन्ने मान्छेले पनि थप कन्सेप्ट ल्याए। त यहाँबाट तपाईँहरू एउटा इन्ट्युसन बनाउन सक्नुहुन्छ। 99 भने 10 को पावर के होला? 1 भन्दा अवश्य ठुलो होला, 2 भन्दा अवश्य सानो होला, किनकि स्क्वायरले 100 भइहाल्छ, 1ले 10 नै हुन्छ, 10 को पावर 1 10, 10 को स्क्वायर 100। त 11देखि 99सम्मको पनि त लगरिथमिक के न के त होला नि। लग अफ 11 कति त, लग अफ 12 कति, हुँदा हुँदा लग अफ 99 कति, लग अफ 100 त ठ्याक्क 2 होला, ल ठिक छ। त्यसै गरी अझ लग अफ 101 कति त, लग अफ 101देखि लग अफ 999सम्म कति, लग अफ 1000 त ल 3 होला, ठिक छ। फेरि लग अफ 1001देखि 9999सम्म गयो अझ कति भन्ने पत्ता लगाउने विधि के हो त भन्दा यो टेबल दिया छ त्यहाँ पछाडि, टेबलमा हेरेर निकाल्न सकिन्छ। अब त्यो अलिकति एक्स्ट्रा विषय भयो। त यो 99लाई 10 को पावर 1 पोइन्ट समथिङ जे लेखिन्छ त्योलाई log of 99 to the base 10 बराबर 1 पोइन्ट समथिङ जे आउँछ त्यो यो इन्टिग्रलमा आएकोलाई भनिन्छ मेन्टिसा, सरी क्यारेक्टरिस्टिक, CHARACTRISTICS। र यो दशमलव पछि आएकोलाई भनिन्छ मेन्टिसा। क्यारेक्टरिस्टिक र मेन्टिसा भन्ने दुईटा वर्ड डिफाइन भएका छन्। र यहाँबाट एउटा कुरा के आकलन पनि गर्न सकिन्छ भने जति सङ्ख्या छन् त्यसको एक कम हुन्छ। कति सङ्ख्या छन् यहाँ? तब एक भयो लगरिथमिक एक दशमलव। लग अफ 895 कति होला भन्यो भने क्यालकुलेटर नथिचे हुन्छ तपाईँहरूले पहिला त बेस 10मा 2 हुने निश्चित छ, दशमलव पछि कति हुन्छ त्यसका लागि सोचौँला। किन? किनकि 10 को स्क्वायरले 100 हुन्छ, 10 को क्युबले 1000 भइहाल्छ। भनेपछि 895 को लगरिथमिक 2 भन्दा बढी छ, 3 भन्दा कम छ, त्यही भएर 2 पोइन्ट समथिङ।
तिनभन्दा कम।
त 2 भने क्यारेक्टरिस्टिक हो भने दशमलव पछाडिकोलाई मेन्टिसा भनिन्छ। क्लियर?
क्यारेक्टर।
अब हामी लेख्छौँ प्रोपर्टिज अफ लगरिथमिक, प्रुफ पनि गर्छौँ।
अगाडि क्यारेक्टर, पछाडि मेन्टिसा।
यो क्लास 10 मा कम्पाउन्ड एमाउन्ट पढाउने बेला आउँछ त्यस्तो केस। कम्पाउन्ड एमाउन्टको सूत्र के रे? P into 1 plus R by 100 को पावर P भन्ने छ नि यहाँ।
छ सर।
कहिले कहिले कस्तो परिस्थिति आउँछ कि तपाईँलाई कम्पाउन्ड एमाउन्ट दिइदिया हुन्छ, मानौ 5 लाख
धेरै भयो सर।
बराबर प्रिन्सिपल 4 लाख हैन, 1 प्लस रेट 10% थियो ल 10 बाई 100, अनि टाइम कति भनेर निकाल्नु पर्यो भने त्यति बेला लग बढी काम लाग्छ।
ठ्याक्कै आउँछ।
ल
किनभने अब यो त
सामान्यतया लग लगाउनु पर्ने अवस्था आउँदैन त्यहाँ।
यहाँ 5 लाख बराबर एकचोटि विचार गर्नुहोस्, 5 लाख बराबर
त्यहाँबाट ठ्याक्कै ठ्याक्कै पावरमा कति आउँछ त्यही भएर
क्लासमा लग फेरि
3 लाखको पावर टी आयो, 3 लाखको पावर टी आयो भने अब तपाईँले क्यालकुलेटर 3 लाखको पावर 1 गर्दा कति आउँछ, 3 लाखको पावर 1.2 गर्दा कति आउँछ,
झोटै हुन्छ नि।
चेक गर्नु
3.1.3, त्यो गरेर सम्भव छ त? त्यो त दिन रात त्यो आफ्नो जीवनै त्यही ट्रायल एन्ड इररमा सकिहाल्ला त्यहाँ।
मैले बनाएको छैन सर।
सर यति बेला के गर्ने त अब? लग अफ 5 लाख to the base 3 lakh बराबर टी गर्ने, यही हो लोगरिथमिकको विधि। त्यो टेबलबाट हुन्छ, त्यो अब सबैका टेबल छैनन् फेरि अझ।
सर एउटा कुरा सर, अब त्यो 10 क्लासवाले
यो हिसाब
कसरी निकाल्ने कि हामी त्यो डिभाइड लगको होइन, लगबाट होइन,
फेरि लगको चाहिँ कन्सेप्ट दिनु पर्यो, त्यसपछि नै लग युज गर्ने हो।
ए यो छैन कि 10 क्लास?
त्यहाँ को पावर टी
लग इक्वल टु टी आयो होइन, यो हिसाब
मिल्ने दिन्छ त्यहाँ त, तर त्यो सबै केसमा त त्यो लागू हुँदैन।
हुँदैन।
भोलि बैंकको म्यानेजर हुनु छ, निकाल्नु छ, कसरी निकाल्ने त्यहाँ लोगरिथमिक
लगलाई कसरी सोल्भ गर्ने? यो हिसाबमा लग
त्यसमा च्यालेन्जिङ
त्यसमा भ्यालु हेर्ने हो क्या,
अलि डिफिकल्टीमा गयो।
एक्सर्साइजमा डिआरसी
लग फाइभको
त्यसमा त्यो डिआरसी कुराको च्यालेन्जिङमा हालेको थियो।
त्यो टेबलमा हुन्छ,
यो थ्री बेस थ्री यो पनि हुन्छ
तर यो गर्न त सकिन्छ नि सर, त्यो लग नलिएर त्यसको अर्को मेथड।
त्यो हुँदैन।
why base एमा अलग अलग चाहिँ फर्ममा लेख्न सकिन्छ भन्छ यसले। यसलाई म प्र्याक्टिकली इक्जाम्पल सहित देखाउँछु। जस्तो लग अफ 10,000, 10,000लाई हामी 10 इन्टु 1000 लेख्न सक्छौँ होइन, बेस 10।
Properties of
यसको मान जति आउँछ नि, यसको मान र log of 10 10 plus log of 10,000 को मान बराबर आउँछ भने अब गुणनमा छ भने केमा जान्छ?
प्लस
प्लसमा जान्छ। लग 10 10 को भ्याल्यु चाहिँ कति हुन्छ? 1 हुन्छ। हामीले निकाल्यौँ 10 बराबर 10 को पावर 1 हुन्छ भने log of 10 to the base 10 बराबर कति आयो? यो 1 आउँछ। त्यसै गरी 1000 को लग चाहिँ आउँछ 3 आउँछ। 10 को क्युब लेख्न सकिन्छ 1000लाई 3 बराबर कति आउनु पर्यो? 4 आउनु पर्यो। अनि यो भने त वास्तवमा 10,000 हो, 10,000लाई 10 को पावर 4 लेख्न सकिन्छ, 4 बराबर 4, एलएचएस बराबर आरएचएस।
3 र 1। यहाँबाट
अब यहाँ बिचमा गुणन थियो, गुणनै गरे भए नि हुन्थ्यो भने भए 1 इन्टु 3 बराबर यहाँ 3 हुन्थ्यो, यहाँ चाहिँ के हुन्थ्यो? 4 हुन्थ्यो, मिल्थ्यो त।
यो हिसाब त आयो त।
बुझ्नुभयो नि तपाईँहरूले?
त लगरिथमिकको गुणन चाहिँ केमा कन्भर्ट हुँदो रहेछ?
यो भनेको त बेस हो क्या, यो काउन्ट गर्ने होइन।
प्लसमा सेपरेट गर्दा।
यो काउन्ट गर्ने होइन, 10,000लाई फेरि
अब यसलाई प्रुफ कसरी गर्ने त्यो प्रुफ गरौँ।
हजारको भ्याल्यु 3 हो, लग थाउजन्डको भ्याल्यु 3 हो।
5 लाख
तिनवटा शून्य छन् भने हो क्या, तिनवटा शून्य छन् भने हो
लेट लग एक्स बराबर के
होइन
त्यही भने हो।
लिने?
लग 5,000 लाख हो नि, अब यसलाई
के लिने? एम लिने। ल त एक्स बराबर कति भयो?
त्यो तिनले नहोला, तिनवटा शून्य छन् भने हो नि।
यसको मतलब 50।
यो दोहोरो लेख्नु पनि जान्नु पर्यो है, दोहोरो
लग यो छ नि 5 इन्टु 1000 गर्ने,
ए को पावर एम,
लग 5 कति आउँछ
यो लग हटायो भने यो यहाँ जाएर यसलाई माथि उठाउँछ, आफ्नो शिरमा राख्छ।
3 5 3 15।
त्यसै गरी लग ए वाईलाई के एन मानिदिउँ, यो यहाँबाट यो सेपरेट गरेलाई मान्दैछु म। वाई बराबर के लेख्न मिल्यो त? ए को पावर एन। अब यहाँ हेर,
सर यहाँको
यो सेपरेट सेपरेट वालालाई मानिदिने अनि त्यसलाई एक्सपोनेन्सियलको रूपमा लेख्ने। यो लगरिथमिक छ, यो एक्सपोनेन्सियल, यो लगरिथमिक छ, यो एक्सपोनेन्सियलको रूपमा आयो। अब के गर्ने कि जसको प्रुफ गर्नु छ त्यसलाई संयुक्त रूपमा लेख्ने। Now x into y लेख्ने। एक्सको भ्याल्यु नि तपाईहरुलाई थाहा छ कति?
ए को पावर एम,
ए को पावर एम, यहीँ लेख्या हो मैले,
ए को पावर एन, ए को पावर
ए को पावर एम एक्सलाई लेखे, वाईलाई ए को पावर एन।
ए को power n,
अब तपाईहरुलाई थाहा छ कि बेस सेम हुँदा पावर जोडिन्छन् गुणनमा हुँदा, ए को पावर एम प्लस एन।
m plus n लगाउनु पर्छ सायद।
त अब एक्स why भने वास्तवमा के आयो, यसलाई छोडिदिने हो भने ए को पावर एम प्लस एन। अब यसलाई लगरिथमिकको रूपमा लेख्नुहोस् त।
लग log अनि a equal to
लगरिथमिकमा लेख्दा के भने मैले log of x y to the base a equal to त्यो तल खस्छ
M plus N
m
am plus an. त log of a x y बराबर भयो एम भने त तपाईहरुले कसलाई मान्नु भएको थियो?
ए की power
log of
log x. Log x त पढिँदैन है वास्तवमा, log of x to the base a भनिन्छ भन्ने बेला
log a to the base a log of x to the base a.
log base
plus log of y to the base a। यसरी प्रुफ भयो यो रिजल्ट। कस्तो सजिलो तरिकाले प्रुफ भयो। यसै तरिकाले दोस्रो छ log a x by y डिभाइडमा छ भने सबट्र्याक्ट हुन्छ, log a x minus log y to the base a।
यति सजिलो रहेछ, घट्छ।
यो पनि हुन्छ। अब
गुणनमा हुँदा जोडमा, भागमा हुँदा घटाउमा।
ए लेट गर्ने।
यही कुरा, यो यहाँसम्म सेम, यो यहाँ म यसो गरिदिन्छु सेम
अब सबै सेम भइहाल्छ सर।
सेम।
यता डिभाइड भयो।
Copy and paste.
अब हामीले के लिने, जे प्रुफ गर्नु छ एक्स बाई why लिने।
X by Y
Yes, very good. X by y लिँदा यो के भयो, ए को पावर एम अपन ए को पावर an, घाताङ्कको नियम अनुसार ए को power am minus an.
N equal to M minus N
त अब यो बिचकोलाई छोडिदिउँ, एक्स बाई why बराबर ए को पावर एम माइनस एन भयो। अब यसलाई लगको रूपमा लेख्नुहोस् त,
ल
log
log of x by y to the base a equal to, very good, yes, केही प्रुभ गर्नमा केही जटिलतै छैन।
base A equal to M minus N
ल एक्स बाई why am भने लग एएक्स हो अनि लग एवाई हो।
minus
प्रुभड। दोस्रो रिजल्ट, P to the base a छ भने त्यो पावर अगाडि आउँछ,
यो त प्रुफ गर्नु पनि गाह्रो।
मैले बुझ्नु भएको छैन, म
पी लग एएक्स। यो कसरी भयो
बाइनोमियल
यो कुरालाई पनि यहाँ पनि त्यही तरिकाले पहिला यो लग एएक्स लाई मानिदिनु होला अनि सजिलो तरिकाले आइहाल्छ।
सबै घाताङ्क रूप लेख्ने, घाताङ्कै रूप हुनु।
लेट लग एएक्स बराबर के मानौ, त्यही एमै मानौ हैन, जसलाई मान्दै आएका छौँ त्यसैलाई मानौ। अब यो एक्स को पावर पी लाई लिनुहोस्। Now x को पावर पी भने कति भयो, यहाँबाट ए को पावर एमपी भयो हैन,
एमपी
एमपी।
एमपी एक सौ पावर ए को पावर एमपी भयो, पावरको पावर हो। एमपी भयो भनेपछि एक्सलाई ए मानेको छ होइन।
यसलाई लगको रूपमा लेख्नुहोस् के, log of x to the power p to the base a बराबर एमपी।
A एमपी
यो एमपी लाई पीएम लेख्नुहोस्, मेम्बर अफ पार्लियामेन्टलाई प्राइम मिनिस्टर लेख्नुहोस्, पीएम।
ए
पीएम भने के थियो, के माने हामीले, लग एएक्स प्रुभड।
ए सजिलै
कति सजिलो प्रुफ छ।
नजाने पो रहेछ है, नजाने रहेछ सजिलो
है।
ल छ भने यसो पनि लेख्न मिल्छ। यो के लेखे एकैचोटि यहाँनिर यति ध्यान दिनु होला है, यति यो ध्यान दिनुहोस्। अरू के लेखेको छु, सेम लेखेको छु, log x log x। र यहाँ बिचमा मैले के गरेँ, एउटा बी भन्ने नयाँ एउटा कुरा ल्याइदिएँ,
लक्सै
अनि यो बी त्यो जो लियो त्यत्तिकै रेसियो त्यही बेस। यसलाई यति मात्र होइन, तपाईहरुले फेरि log b y into log y लास्टमा एक्स पनि गर्न सक्नुहुन्छ। योले यो काट्छ, योले यो काट्छ, अनि लग ए एक्सै बच्छ भने जस्तो हुन्छ के। यो बेसलाई ट्रान्सफर गर्न सकिन्छ। यो लगको एउटा मोस्ट इम्पोर्टेन्ट प्रपर्टी हो यो। तैँले अब दुईटामा देखाउँ हामीले धेरै गर्नु छैन। यो हामीले अहिले पहिला जसको लगरिथमिक निकाल्नु थियो त्यहाँ के गरिदियौँ, बी ल्याइदियौँ त्यसको ठाउँमा। फेरि जे ल्यायौँ त्यसैलाई कहाँ ल्यायौँ, बेसमा, लग बी अनि एक्स, अर्थात् यो र यो हट्छ भने जस्तो बुझ्ने लग ए एक्स। अब यो प्रुफ गरौँ। प्रुफ त पहिला यो प्रुफ गर्नका लागि यो जो नयाँ डिफाइन गरेको थियो त्यहाँबाट जाउँ हामी। Log b log x to the base b लाई के मान्नुहोस्, एम मान्नुहोस्। ल
के हो लग बी एमपी हो के?
हजुर हजुर, त्यो कसरी आयो?
सर, क्वेसन नै क्वेसन बुझेन।
एक क्वेसन बुझेन?
लग
एएच
योलाई हामी यदि परिस्थिति कुनै प्रुफ गर्दा चाहिन्छ, त्यही भएर यो एउटा नयाँ प्रोपर्टीको विकास गरे हो। भन्नाले जसो तपाईलाई दियो log of 100 to the base 10 दियो भने तपाईँ के लेख्न पाउनुहुन्छ कि यदि तपाईलाई लाग्यो भने log of मानौ 70 टु the base 10, तर log of फेरि बेसमा 70 नै अनि 100 लेख्न पाउनुहुन्छ कि तपाईँ भने।
फरक नपर्ने इक्जाममा जोड्न जोडिन्छ भन्ने जस्तै बुझ्नु पर्यो।
70 खास 70 के हो त्यो?
70 र लग 70 गर्दा 1 हुने हो।
जति पनि हाल्न मिल्छ भनेको 70 भनेको।
अरू
फरक नपर्ने
यो बिचमा
पनि
इक्जाममा जोड्ने र घटाउने जस्तै बुझ्नु न।
जे पनि हाल्न मिल्छ, तर जतिको हामी log लिँदैछौँ त्यसैलाई बेसमा ल्याउनु पर्छ,
बिचमा जति अङ्क हाले पनि हुन्छ।
जति हाल्दा नि हुन्छ। Log of 1 lakh अनि त्यहाँ बेसमा पनि 1 लाख, समस्या छैन भने। तब यो त जनरली प्रुफ हुँदैछ नि, यो त बी जे पनि हुन सक्छ।
ए एबी लेख्न मतलब जे पनि हुन्छ।
एक्स बराबर के हो त? बी को पावर एम, एक्स बराबर बी को पावर एम भयो हैन। यसलाई चाहिँ हामीलाई चाहियो log a b। यहाँनिर एउटा नयाँ कुरा यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। Log x बराबर के हुन्छ?
1 by
base ए मा है, यति लेख्न सकिन्छ। दुवैतिर मैले log a log a राखिदिएँ भनौँ न, दुवैतिर log लगाएँ।
लग्यो लग्यो।
त अब यो log a x ठिकै छ, यो त अहिले भर्खरै योभन्दा अघिल्लो प्रुफ गरे अनुसार पावरलाई कहाँ ल्याउन मिल्छ? अगाडि ल्याउन मिल्छ। M times log b to the base a। त योलाई यो ठिकै छ, यो log b a ठिकै छ। m भन्या के भन्या हो हामीले? कसलाई भन्या हो? यसलाई भन्या हो।
लग बीको पावर।
Log x b, हेर्नुहोस् कति मजाले प्रुफ भयो। यही कुरा हो। हेर्नुहोस् अब मैले के भनौँ, प्रोपर्टिज अफ लोगरिथमिकमा यिनै छन् कुरा। यहाँनिर एउटा नयाँ कुरा ल्याउनुपर्छ यो प्रुफको लागि, taking log on both side. अब log on पनि तर ए को बेस भए हुनाले ए बेसवाला नै log लिने दुवैतिर हुनुपर्छ। थर्ड प्रोपर्टीको प्रयोग भयो नि त, यो एम त्यत्तिकै ल्या हो र यो त के हो, युजिङ थर्ड प्रोपर्टी अनुसार भयो नि, थर्ड प्रोपर्टी अनुसार। ल यति नै हो। अब म कर्भ ट्रेसिङको कुरा बताउँछु। कसो त्यसलाई नि सकिदिउँ, त्यो सानो मसिनो कुरा सब सकौँ, अरू के।